ल एकदम धेरै धेरै जन्मदिनको शुभकामना पुजा, हैन?
ए चक्लेट सर, कसको श्रीमती रे?
हजुर, मेरो श्रीमती, मेरो अर्धाङ्गिनी, मेरो के के भन्छन् त्यसलाई हैन, मेरो मार्गदर्शक, मेरो मलाई सकिसकेको, म मरिसकेको मलाई फेरि बचाउने, मलाई नयाँ जीवन दिने, उसका पुजा नाम हो हैन, तर उसको उपनामहरू धेरै छन् मसँग जोडिएका, व्यवहारिकसँग जोडिएका।
अझै शङ्का छ तपाईँलाई?
भव्य कार्यक्रम के पनि छैन। खाना हाम्रो आदरणीय माननीय सुनिल शर्मा, डाक्टर सुनिल शर्मा केएमसी अस्पतालको टिममा कहाँ आउनु न, आज हाम्रो अग्रज उहाँ हो सुनिल दाई।
ए खाना आउनु दाजु, आउनु।
आज ल सुनिल दाई विदेशमा हुनुहुन्छ,
बर्थडे वुमन पनि चाहियो हामीलाई छेउमा।
सुनिल दाई आइसक्नु भयो है, सुनिल दाई फर्किसक्नुभयो।
सुनिल सर आइसक्नुभयो।
यताबाट गर्नु सबै देखाउनु है, हाम्रो मात्रै बोलेको देखाउने होइन। आज
सर अहिले विराटनगर हुनुहुन्छ।
जन्मदिन भन्ने कुरो आज धेरैजनाको, यतातिर देखाउनु त, आज धेरैजनाको जन्मदिन छ।
होइन, क्यामेरा यता कता हेर्नुहुन्छ?
आज माननीय हाम्रो ललितपुर जिल्लाको माननीय सुशीला दिदीको पनि जन्मदिन छ। आज त्यस्ता माननीय मन्त्री, पूर्व मन्त्री, पूर्व उप प्रधानमन्त्री भनौँ न मै हो भन्ने कतिजना चाहिँ भनौँ धनाढ्यहरू होइन। आज पृथ्वीनारायण शाहको पनि जन्मदिन, आज पृथ्वीनारायण शाहको पनि जन्मदिन, आज धेरैजना जिउँदा मान्छेको जन्मदिन छ होइन, धेरैजनाको है, धेरैजनाको जन्मदिन छ। तर आज स्पेसल जन्मदिन चाहिँ पुजाको जन्मदिन हुन्छ भन्ने मलाई विश्वास पनि छ, किनकि काका काका आउनु भएको छ
आज तपाईँले विशेष सरप्राइज पनि दिन्छु भन्नुभएको छ नि।
होइन। सरप्राइज त्यस्तो केही पनि छैन। केएमसीको टिम मैले भने नि आज के छ तपाईँले भन्नुभयो, खाना पुस 1 गतेबाट केएमसी अस्पतालबाट डाक्टर सुनिल शर्माले गर्नुपर्छ, खुवाउनुपर्छ, मलाई पनि रहर लागेको कुरा हो भनेर आज 27औँ दिनमा खाना छ।
ओहो,
केएमसीको हाम्रो यहीँ हुनुहुन्छ स्टाफ दाई, भित्रको चाहिँ हाम्रो क्यान्टिन सञ्चालक हाम्रो श्रीमान श्रीमती, हाम्रो काका र भाउजू, ए हाम्रो काका र काकी दिदी हुनुहुन्छ। ल खाना खाने हामी सबैजना सडकका छौँ। ताली बजाउने फेरि आज happy birthday, happy birthday to you. ल ह्याप्पी बर्थडे। यो त मलाई मात्रै देखाउनु हो क्या, हामी उल्टो बस्नुमा तपाईँहरू उल्टो बस्यौँ। खाना मैले भनिहालेँ, माननीय डाक्टर सुनिल शर्मा उहाँ बाहिर हुनुहुन्थ्यो, अहिले विराटनगर हुनुहुन्छ। र केएमसीको टिम र केएमसी परिवार, केएमसीको टिम, हाम्रो काका काकी यसै गरी आज अरू आउनु भएन, उहाँलाई धन्यवाद धेरै धेरै होइन। अनि यही हो मलाई खुसी। पूर्व मन्त्री मै हुँ भन्ने धनाढ्यहरू, विनोद चौधरी भन्दा नि धनी म हुँ, ए नगर आउन भाइ नानी हो, चुप लाग एकछिन है। है यो विनोद चौधरी भन्दा नि धनी म हुँ, मभन्दा धनी कोही पनि छैन, मभन्दा एकछिन भने कोही पनि छैन भन्ने घमण्ड छ क्या मान्छेहरूलाई।
ए भनेपछि विनोद चौधरी भन्दा धनी लजिक दिनुहोस् ल।
अनि मलाई भन्न दिनु न, तिमीहरू पनि सुन, सुन्केर हो। अनि विनोद चौधरी भन्दा नि धनी हामी हौँ। कलाकार, त्यो अग्रिको हलिउड र बलिउडको कलाकार के कलाकार, हामी पो कलाकार त भन्ने खालका कलाकार कतिको जन्मदिन होलान्। मैले दुई चारजना वरिष्ठ कलाकार मै हुँ भन्ने कलाकारलाई पनि बोलाएको थिएँ, आउनु भएन। मै हुँ धनी भन्नेहरूलाई पनि बोलाएको थिएँ, सडकमा आउनुहोस्, उसलाई आशीर्वाद दिनुहोस्, आउनु भएन। उहाँहरू ठुला बडा मान्छेको धनी मानि मान्छेको बर्थडे मनाउनु जानुभयो होला। र उहाँहरूले बर्थडे मनाउने 5 स्टार होटेल, छोटी होटेल, ठुलो ठुलो बेकरी क्याफे र आफ्ना ठुला ठुला धनी धनी व्यक्तिहरूको साथमा बसेर च्याम्पियन र रक्सी फुटाएर उहाँहरूले बर्थडे मनाउनुहुन्छ। आज हामी जन्मदिन मनाइरहेका छौँ पुजाको। मैले अघि नै भने पुजाको नाम एउटा होला, उसको उपनाम मसँग जोडिएका र व्यवहारिकसँग जोडिएका धेरै नाम र उपनामहरू छन्। र मलाई मरिसकेको मलाई फेरि पनि बिउत्याउने, मैले सकिसकेको मलाई फेरि पनि मलाई अगाडि बढाइदिने, मलाई साथ मात्रै होइन विवाह नै गरेर यो छोरी पाइसकेपछिको पुजाको पहिलो जन्मदिन हो सडकमा होइन, सानी छोरी विपुला पनि हिँड्छ। अनि असाध्यै खुसीको दिन हो यो। र मैले धेरैजना व्यक्तिहरूलाई यही भन्न चाहन्छु कि पैसा खर्च गरेर आँखाको तिरमिरी कुनै के को झ्याइँ भन्दै एउटाले होइन, त्यो आँखाको तिरमिरी के को झ्याइँ हुने गरेर जन्मदिन नमनाइदिनुहोस्। कमसेकम तपाईँले मनाएको जन्मदिनमा एक छाक भात, तातो भात आज केएमसीको परिवारले सुनिल दाईले खानिदिनुपर्छ भनेर आज खाना पनि यहाँ छ। 27औँ दिन भयो, यो एक वर्षसम्म हुन्छ होइन। र त्यसमा हामी पनि भोलिन्टियर छौँ, हामी सबैजना छौँ। आज यत्तिकाजना व्यक्तिहरू दाई भाइहरू हुनुहुन्छ होइन, उहाँहरूको घर परिवार आफन्त इष्टमित्र सबै छन्। तैपनि समयले व्यवस्थाले परिस्थितिले उहाँलाई अलिकति पर पुऱ्यायो, आफन्तबाट पर बनायो। म पनि सडकमा मागेर आएको मान्छे, म यो त्यस्तो मान्छेलाई पनि तानेर कोही केटी मान्छेको कोही नारी मान्छेको साथ चाहिन्छ, सपोर्ट चाहिन्छ भन्छन् र त्यो बेलामा तानेर सडकबाट तानेर फेरि पनि लिएर आएर मसँग विवाह नै गरेर मेरो एउटा भनौँ परिवारसँग जोडिएर चाहिँ नि मलाई फेरि पनि एउटा उ गरिदिने। आज पुजाको जन्मदिन छ, गङ्गाराम आएको छ, मुक्तिदयाका टिम छ। मैले भने नि आउने आउँछन्, नआउने पछुताउँछन्। यो जन्मदिनमा म पनि गए हुँदो रहेछ। र आदरणीय रेखा थापा दिदीलाई सम्झिन्छु म भएर आज मेरो श्रीमतीलाई म अबेर लगाइदिन्छु छोरी, आऊ ल एकदम जन्मदिनको धेरै धेरै शुभकामना।
ए अब यो
ए ताली बजा भाइ हो, ए आओ यहाँ आओ, ताली बजाएर आओ, ए भात मात्रै खाने होइन।
ल एकदम धेरै धेरै जन्मदिनको शुभकामना पूजा, होइन? ए चक्लेट लिन आऊ, चक्लेट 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 भाइ हो चक्लेट। ए र के काट के होइन, म त्यो उहाँको कुरा आउँदैछ
पूजा म्याम पहिला के भन्न चाहनुहुन्छ तपाईँ? के भन्नुहुन्छ यतिखेर पूजा म्याम?
एकदम धेरै खुसी छु आज आफ्नो जन्मदिन यसरी मनाउँदाखेरि धेरैजना व्यक्तिहरू हुनुहुन्छ। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी जसलाई चाहिँ हामीले सडक मानव भनेर भन्छौँ, जसलाई चाहिँ हामीले अपहेलना गरिरहेका हुन्छौँ, ती व्यक्तिहरूसँग बसेर यो जन्मदिन मनाउन पाउँदाखेरि एकदम धेरै खुसी लागेको छ। हुन त हामीले घरमा अथवा सबै ठाउँमा रेस्टुरेन्टमा जो कोहीले पनि मनाउँछ आजभोलि होइन, जो कोही पनि फाइभ स्टार पुगिरहेको हुन्छ, तर यसरी सडक मानवसँग जन्मदिन मनाउनु पाउनु भनेको त एकदम भाग्यमानी पनि हो, लक्की ठानेको छ आफूले आफूलाई। अनि thank you so much Vinay sir, एकदम राम्रो बर्थडे सरप्राइज दिनुभएको, एकदम खुसी लाग्यो।
होइन, सरप्राइज हो यो चाहिँ नि।
यता दाईहरू हुनुहुन्छ, बस्ने दाई भाउजू हुनुहुन्छ, उता हाम्रो म्याम हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, यता मुक्ति सेन्टरको दाईहरू हुनुहुन्छ।
दा आउनु न, मुक्ति दाईका हाम्रो दाईहरू ताली बजाउनु सबैले एकपल्ट।
एकदम धेरै धेरै धन्यवाद।
Happy birthday to you, happy birthday to you, happy birthday to dear Puja, happy birthday to you. र आजको दिनमा उनी केक काट्दै पनि गर्छिन्।
ल केक काटौँ ल,
मलाई जहिले पनि प्रकाश भुजेललाई मिस गर्छु क्या। यस्तो यस्तो कार्यक्रममा चाहिँ नि उहाँ आफै आइदिएर हाँसेर हँसिलो अनुहारले happy birthday to you, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to dear Puja, happy birthday to you. र आजको दिनमा उनी केक काट्दै पनि गर्छिन्।
ल केक काटौँ ल।
मलाई जहिले पनि प्रकाश भुजेललाई मिस गर्छु क्या। यस्तो यस्तो कार्यक्रममा चाहिँ नि उहाँ आफै आइदिएर हाँसेर हँसिलो अनुहारले happy birthday to you, happy birthday to you. हेर्नु सबैजना ऊ आज त्यहाँ हुनुहुन्छ। ए ह्याप्पी बर्थडे भन, happy birthday, A happy birthday to you, हेर्नुहोस् ह्याप्पी बर्थडे है। ल भाउजूलाई ह्याप्पी बर्थडे भन्नुभएको छ। र यो यस्तो कहाँ कहाँ होइन, आउनु न, आउनु न्युजन आऊ ल। यो बेलामा चाहिँ नि म यस्तो यस्तो खालको भनौँ न, जब बेसारा बेबारिसीको कुरा आउँछ, उनीहरूलाई हौसला दिने कुरा आउँछ, यस्तो बेलामा चाहिँ नि म आदरणीय धर्मगुरु प्रकाश भुजेललाई पटक पटक सम्झिन्छु। उहाँको ठुलो मन, उदार मन होइन। आज उहाँ सानो एउटा दुर्घटनाको कारणले गर्दाखेरि पुष्पको लागि कारागारमा हुनुहुन्छ। अब चाँडै नै यो पुसमा हामीसँगै आउनुहुन्छ होला। फेरि पनि व्यवहारिक साथमा डाक्टर सुनिल शर्मा केएमसीको टिमसँग हामीसँगै भएर फेरि पनि सडकमा आएर यी सबैलाई चाहिँ व्यवहारिकहरूलाई अवश्य पनि आशीर्वाद र खुसी दिएर आउनुहुन्छ होला अथवा आउनुपर्छ भन्ने हाम्रो चाहना हो। र पूजाको बर्थडे अथवा मेरो बर्थडे अथवा अरू जो कोहीको बर्थडेमा पनि पशुपतिमा उपस्थित भइदिएर दुःखमा जहिले पनि हँसाउन जानेको मान्छे होइन। आजको दिन यहाँ बसेर पूजाको जन्मदिनमा पनि हामीले आदरणीय धर्मगुरु प्रकाश भुजेललाई असाध्यै मिस चाहिँ गरेका छौँ। उहाँ आफै बोलाउनै पर्ने थिएन, कुन बेला हो के काट्ने भनेर आफै आउनुहुन्थ्यो। आज धेरै ठुलाबडा भनेकाहरू, धेरै ठुला कलाकार भनेकाहरू, धेरै ठुला माननीय भनेकाहरूलाई हामीले बोलायौँ। उहाँहरू हस हस भन्नुभयो, आउनु पाउनु भएन होला। तर माननीय सुनिल शर्मा जस्तो मन सबैको होस्। माननीय सुनिल शर्मा आज विराटनगरमा यतिखेर विराटनगर हुनुहुन्छ, बाबु म यहाँ छु, ठिक छ केही छैन, तिमीहरू गर्दै गर भनेर यो सबै खाना उपलब्ध गराइदिएको, बिरामीहरूलाई भनौँ न औषधि उपचार त्यहाँ निःशुल्क गरिदिनु, सडकका मान्छेलाई पनि अब क्याम्पिङ राखेर जुन एउटा उपचार गरिदिन्छ, त्यो खालको मन भएको सुनिल शर्मा जस्तो माननीय अरू सबैजना हुन् होइन। तर सडकका मान्छेहरू पनि मान्छे हुन्, सडकका नागरिक पनि नागरिक हुन्। यिनीहरूसँग पनि खुसी साटेर माया बाँडेर आफ्नो जन्मदिन सेलिब्रेसन गर्न सकिन्छ, आफ्नो खुसी बाँड्न सकिन्छ, खुसी मनाउन सकिन्छ भन्ने सन्देश चाहिँ जाओस् भन्न चाहेको मात्रै हो काका।
हस् दाजु, यता के भन्नुहुन्छ यता दाइ?
हामीलाई त अब केही योभन्दा ठुलो खुसी छैन होइन।
ह्याप्पी बर्थडे। त्यहाँ कोही आएन यार।
उहाँले हामीलाई एउटा चाहिँ के अरे चाहिँ यो प्रोजेक्टमा इन्भल्भ गराउनु भएको छ। मनदेखि हामीले पनि काम गरिरहेछौँ।
एकछिन बस।
हामीले खाना जहिले पनि फ्रेस ल्याइदिएको छौँ होइन। हामी के अरे 1 बजे 1:30 बजेदेखि पकाउन थाल्छौँ। 3:30 बजेदेखि हो, 3:30 बजे प्याकिङ हुन्छ।
हिजो अस्तिदेखि मैले पनि नोटिस गरिरहेको थिएँ, म पनि आइरहेको थिएँ खाना।
यहाँ खाना आइपुग्दाखेरि तातो तातो हुन्छ होइन, फ्रेस छ। यो चाहिँ हाम्रो चाहिँ डाक्टर सुनिल शर्माबाट चाहिँ यो भएको हो। यो चाहिँ 365 दिनै हुनेछ भन्ने मलाई आशा छ है। हामीलाई भन्दा पनि हजुरहरूले डाक्टर सुनिल शर्मालाई thank you भन्नु पर्यो।
Thank you, thank you, thank you.
हस् यता भाउजू के भन्नुहुन्छ?
के
दुई शब्द जाओस् हजुरको तर्फबाट।
दुई सौ त अब हामीले अब यसै गरे पनि थिएनौँ होइन, यो पहिलोचोटि हो।
टिका लगाइदिनु न पूजालाई।
यसै गरेर चाहिँ हामीलाई अति नै खुसी लागेको छ।
ल ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे।
आज 27 दिनसम्म पनि हामी आफै आइरहेछौँ। हामीले नआउनु परे पनि हामीलाई रमाइलो लागेर होइन, यिनीहरूलाई मायाको लागि चाहिँ हामी चाहिँ आफै आएर आइरहेको त हामीलाई एकदम रमाइलो लागिरहेको
ओके,
यता म्याम के भन्नुहुन्छ?
अब
पूजा, विशेष गरी आज पूजा म्यामलाई चाहिँ जन्मदिनको
काका र काकीले चाहिँ नि पूजालाई शुभकामना भन्नु भएन, अहिले एकछिनमा भन्नुहुन्छ।
एकदमै धेरै सरप्राइज भयो हाम्रो लागि
दिइहाल्छ। मैले आउने बित्तिकै दिएको
स्पेसल ह्याप्पी बर्थडे यो सबै टिमको तर्फबाट
हो नि,
सुनिल दाईले फोन गरेर अघि नै भनिसक्नुभयो बुहारीको जन्मदिन असाध्यै मनाइदिनु भनेर।
सुनिल दाईलाई धेरै धेरै धन्यवाद।
भन्नु त
सुनिल दाईलाई धेरै धेरै धन्यवाद। यो माहौल यहाँ आउँदा छुट्टै किसिमको ऊर्जा, छुट्टै किसिमको खुसी हुन्छ हामीलाई। म पनि भोलिन्टियरी इन्भल्भ छु। अब यो सबै टिमको त
जस विनयजीसँग यसपालि सहकार्य गर्दा सँगै सजिलो खुसी हुनुहुन्छ।
एकदम एकदमै एकदमै ऊर्जा आएको छ, छुट्टै किसिमको ऊर्जा आएको छ।
यताबाट आउनु न।
त्यही यो सबै टिमको तर्फबाट पूजालाई स्पेसल ह्याप्पी बर्थडे पूजा।
विनय सर भन्नु त के भन्नु?
सुनिल दाईले अघि नै विराटनगर छु भाइ, म उपस्थित हुन नपाए पनि सम्पूर्ण केएमसीको टिम मेरो तर्फबाट, मेरो क्षेत्रको तर्फबाट विराटनगर उहाँको बेलबारी हो, त्यहाँको क्षेत्रको तर्फबाट पनि सबैलाई एकदम म भए बेग्लै हुन्थ्यो, मलाई बिहान मात्र थाहा भयो, भर्खर तिमीले म्यासेज गर्यौ र सबैलाई शुभकामना है भनेर भन्नुभएको छ। र माननीय सुनिल शर्मा जसले खाना उपलब्ध गराउनु भएको छ नि, खै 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 हो भने खै, र उहाँले सबैलाई सम्झिनु भएको छ है तपाईँहरूलाई पनि, र धर्मगुरु प्रकाश भुजेलले पनि सम्झिनु भएको छ है।
ल अब केक काट्ने कार्यक्रम
ल के काटौँ? ल मिस गर्नुपर्छ। ल अलिक पर पर बस न, अलिक पर पर बस, अलिक पर पर बस।
तरवाल छैन नि, तरवालले काट्नुपर्ने।
ल लगाइदेऊ न, खै खाना लगाइदिने हो। ल के काट पहिला उयो।
जय परबाट जन्मदिनको धेरै धेरै शुभकामना भाउजूलाई।
ल ताली बज्यो, ताली बज्यो।
ह्याप्पी बर्थडे, यस्तै राम्रो अब इच्छाहरू पुरा होस्। ल
ल ए गङ्गाराम, हामी गङ्गाराम पनि छ यहाँ। ल आऊ, आशीर्वाद देऊ, आशीर्वाद दिने हो। ल आउनु। यो चाहिँ नि एउटा अविस्मरणीय दिन पनि रह्यो आज। आज खाना बाँड्न अलिक ढिला पनि भएको छ। खाना खाने हेर्नु कतिजना हुनुहुन्छ उहाँसम्म, अहिले सरहरूले खिचिदिनु होला होइन। ल अहिले चक्लेट बाँड्ने र हाम्रो गङ्गाराम रिजाल है, ल आशीर्वाद दियो गङ्गा। यो अबिर लगाइदिनु मिल्छ नि होइन। ल हाम्रो ल
अग्रिम बुकिङ जन्मदिनको शुभकामना विनय शर्माजी।
अग्रिम साँच्चै हाम्रो महालक्ष्मी नगरपालिकाको एकदम जुझारु युवा हो गङ्गाराम। ऊ सामाजिक क्षेत्रबाट राजनीतिक क्षेत्रबाट पनि असाध्यै जुझारु युवा र धार्मिक पनि असाध्यै धार्मिक मान्छे हो, जसलाई जे पर्दा पनि जहिले पनि गर्ने गङ्गाराम आज पूजालाई आशीर्वाद दिन आइपुगेको छ। दुखी गरिबको सहारा दुखी गरिब नै हुन्छ।
ल केक काटौँ सर, लाइट कम हुन्छ लाइट आज
ल के काट, ल के काट काट काट। Happy birthday to you, happy birthday to you, happy birthday.
यता पो खुवाउनु पर्ने हो त हौ। यता यता
भाइले उल्टो भयो, यो उल्टो भयो। ल है ल है, अन्याय भयो, अन्याय भयो। होइन दुईजना बुढाबुढी मात्रै खाने भयो त्यो केक।
आम्मा आम्मा ल दायाँ राख्नु बायालाई।
होइन होइन पर्दैन भैया, केटाकेटीहरूलाई गर्नु केटाकेटीहरूलाई अलिक मलाई पर्दैन।
ल ओ खै कता गए? ल ओ दाइ खै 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 ओके। ल अब केक खाने है, चक्लेट छ, चक्लेट खाने। ओहो अघि नै ल्याउनु पर्ने हो। बत्ती। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Puja aunty भन। ओके ल एकदम खुसी लाग्यो, खुसी लागेको छ। ल है, अब सबैलाई चक्लेट धेरै धेरै शुभकामना ल है।
सधैँ यसरी नै अगाडि बढिरहनु, यही देख्न पाऊँ होइन, सधैँ मलाई देख्न लाग्यो।
ल है,
ठिक छ।
ल यसै गरी मान्ने हो जन्मदिन, सडकको जन्मदिन बेग्लै हुन्छ होइन। म चाहिँ एउटा यहाँ मेरो मोबाइल खै ल्याउनु त, खै खै बाबुले त, बाबु ल
अब म दाइलाई लगाइदिन्छु।
ल म अहिले लगाइदिन्छु नि। ल ल ल अब त्यो केक काटिहाल, फेरि अँध्यारो हुन्छ।
काटिसक्यो,
ल के को गरिहालौँ त लाइट
ल केक देऊ, यसो गर न, चक्लेट सबैलाई सबैलाई देऊ न।
केक काटिसक्यो हामीले।
ल चक्लेट, ल ल अब लाइन बस्नु त, सबैले चक्लेट
अब हामी
यता खुवाइदिनु न, यता सरहरूलाई अलिकति।
खाने। ल ल लाइन बस्नु, अब खाना खाने।
केटाकेटीहरूलाई बच्चाहरूलाई दिउँ,
ल ल बच्चा यतातिर आऊ, तिमीहरू यतातिर दाइहरू लाइन बस, लाइन लाइन बस, त्यहाँ बस्नु।
बरु बच्चाहरूलाई मात्रै दिनु ल अब सबैजना ल लाइनमा बस।